सबैलाई यस्तो बिजी समयको समयमा पनि यसरी आएर भेला भइदिनु भएको छ। सबभन्दा पहिला त अब त्यही हो, यो पन्चेबाजा फागुन 11मा रिलिज हुन गइरहेको छ। एउटा गीतको चाहिँ हामी यहाँ आज भनौँ न हेर्दैछौँ र मैले पनि पुरा त्यसरी राम्रोसँग हेरेको छैन कि म पनि उत्साहित छु हेर्नलाई, कस्तो कस्तो भएको होला भन्ने। उहाँले राम्रो भएको छ भन्नुभएको छ होइन। अनि गीत मिठो थियो। अनि अहिले अब खासै केही भन्नुपर्ने कुरा छैन, यहाँहरूलाई मैले सबैलाई भनि पनि सकेँ फिल्म कसको विषयमा थियो र उहाँले पनि भनिसक्नुभएको छ यो विषयमा। खासै केही मैले कुरा खुलाउन चाहन्न त्यो विषयमा। अरू खासै केही मैले भन्नु छैन होइन। अहिले गीतै हेरौँ पहिला, अनि त्यसपछि कुरा गरौँला। र फिल्ममा पनि मलाई आशा छ, किनभने गर्दाखेरि हामीले निकै मेहनत र हामीले समयमै भ्यायौँ होइन, त्यो समयमै भ्यायौँ। त्यस्तो पानी परेको समयमा पनि त्यो समयमा आफूलाई पनि भनौँ न इन्जोय गरेको थिएँ। त्यो समयमा जति अबेला भए पनि हामीले इन्जोय गरेर फिल्मलाई जाने सकेको थियौँ। गीत नै हेरौँ जस्तो लाग्छ होइन। Thank you.
एकैछिन मैले यहाँहरूको समय लिएँ, केही अरू वक्ताहरूलाई पनि बोल्नको लागि राजेशजीले चाहिँ अनुरोध गर्नुभएको छ। त्यसैले नवनिर्माता हुनुहुन्छ सारा गुरुङ हामीसँग यो चलचित्रको सहनिर्माता हुनुहुन्छ। उहाँको यो फिल्म निर्माणमा को प्रवेशका विषयमा अलिकति पन्चेबाजा कस्तो बनाएको छ एज अ निर्माता, त्यो विषयमा केही थोरै प्रकाश पारिदिनको लागि म सारा गुरुङजीलाई यो माइक्रोफोन दिँदैछु।
धन्यवाद उत्कर्षज्यू र हाम्रो अभिभावक आमा बुवा माथि नमस्ते उहाँहरूलाई पनि अनि सम्पूर्ण साथीहरू। स्पेसल म के भन्न चाहन्छु भने मेरो राइस सर चाहिँ हामी एउटा हाम्रो अर्कै प्रोफेसन छ, यो बिजनेस हामी धेरै पुरानो, लगभग हामी 15-18 वर्षदेखि हामी अर्कै पेसामा छौँ। मैले चाहिँ अलिकता सानो न त मैले राइस सरलाई यसमा केही हेल्प गर्न सकेको छु, म आफैलाई एकदमै के भनेको गिल्टी अनि अलिकता रियलाइज फिल पनि भइरहेको छ। मैले उहाँलाई केही सहयोग गर्न सकेको छैन। धेरै उहाँले यसमा धेरै दुःख गर्नुभएको छ। मलाई नायिकाज्यूले नि बेला बेलामा फोन गरेर भन्नुहुन्थ्यो, यहाँ एकदमै स्ट्रगल गर्नुपर्छ, तर we feel very enjoy also here. अन्त हामीले यो के भन्छ यो हिल्सहरूमा पनि एकदम रमाइलो गरिराखेको छौँ, इन्जोय भइराखेको छ, एकदमै राम्रो, हामीले एकदम हार्ड वर्क गरेको छौँ भनेर कहिलेकाहीँ खबर गर्नुहुन्थ्यो। प्लस अब हाम्रो यहाँ डाइरेक्टर, वरिष्ठ डाइरेक्टरज्यू अनि हाम्रो एकदम कलाकारज्यूहरू पनि एकदमै स्तरीय कलाकारहरू भएको कारणले हल्का अलिकता एक्साइटेड भयो।
पत्रकार मित्र साथै सबै अतिथिहरूलाई मेरो धन्यवाद। र हाम्रो सम्पूर्ण पन्चेबाजा टिम, जसको साथ र साथले गर्दाखेरि पन्चेबाजा मुभी एकदम राम्रो बनेको छ। र स्पेसली thanks भन्न चाहन्छु न्यू भेनस फिल्म र हाम्रो निर्माता राजेश साईज्यूलाई। र मैले न्यू भेनस फिल्मबाट नै डेब्यु गरेँ र पहिला मेरो मनको साथी पनि न्यू भेनस फिल्मकै थियो र बिच बाटोमा पनि मैले काम गर्ने मौका पाएँ। र साथै अहिले पन्चेबाजामा पनि मलाई राजेशजीले पूर्ण रूपमा सपोर्ट गर्नुभयो र मलाई अर्को मौका दिनुभयो फेरि मैले त्यसैले पन्चेबाजा मुभी पनि मैले गर्नु पाएँ। र साथै अरू के, पन्चेबाजा मुभी एकदम राम्रो बनेको छ र यो गानामा पनि हामीले एकदमै मिहिनेत गरेको छौँ र जस्तो गाना बनेको छ सायद हेलो।